नमस्कार, भाषा र साहित्यको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सिर्जना यात्रामा लागिरहनुभएका सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार झाँक्री खोले। हजुर, उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा आज हामी जुटेका छौँ। कार्यक्रममा कुराकानी थाल्नुभन्दा पहिले प्रस्तुत गर्दैछौँ आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण। विक्रमसम्म 2010 साल असोज 26 गते मौवाडाँडा पाँचथरमा जन्मिनुभएका आजका हाम्रा अतिथि हाल दमक नगरपालिका 1 रवि स्ट्यान्डमा बस्दै आइरहनु भएको छ। उहाँको वास्तविक नाम यादव प्रसाद अधिकारी हो। उहाँको बुबाको नाम मोहनलाल अधिकारी हो भने आमाको नाम मनोरमा अधिकारी रहेको छ। पत्नी तुलसा देवी अधिकारी हुनुहुन्छ र हाल उहाँ साहित्य कला सङ्गम दमक झापाका उपाध्यक्ष हुनुहुन्छ। उहाँका प्रकाशित कृतिहरूमा चार खोलाको रहर कविता सङ्ग्रह 2059, कवितासँग बिछोड खण्डकाव्य 2060, बेहुली ढुङ्गा मुन्तिर खण्डकाव्य 2062, भूमिगत खण्डकाव्य 2066, कथाभित्रको व्यथा कथा सङ्ग्रह 2066, वाम निर्माता प्रसिद्ध खण्डकाव्य 2072, कविता र नारी खण्डकाव्य 2073, बलेको आगो निबन्ध सङ्ग्रह 2074, सान अवसान महाकाव्य 2074, खोला घरा मालदिदी शोक काव्य 2074 र साहित्य भास्कर महाकाव्य 2081 रहेका छन्। हजुर, तपाईँहरूले आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण थाहा पाइसक्नु भएको छ। अब भने हामी कुराकानीको क्रमलाई अगाडि बढाउँदैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
सन्चै छु।
यो साहित्य भास्कर महाकाव्य तपाईँले लगभग एक वर्ष भयो भनौँ न, होइन, निकाल्नु भएको छ। महाकाव्य लेख्नलाई त हामीले साना दुःखले आर्ज्या मुलुक होइन भने जस्तो यो त लडतरो विषय होइन भन्छन्। यसका मूलभूत विशेषताहरू के कस्ता हुन्छन् र कति ध्यान तपस्या गर्नुपर्छ? कोही लेख्दै हुनुहुन्छ अथवा यहाँसम्म पुग्न खोज्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि केही खुराक बन्नुहोस् न।
धन्यवाद। महाकाव्य सुरुमा कविता लेख्न जानेपछि एउटा कवि साधारणतया टुक्रै कविताबाट अलिक लामो कविता लेख्न बानी पर्दै जानुपर्छ। लामो कविता लेखिसकेपछि खण्डकाव्यमा फड्को मारिन्छ। जब खण्डकाव्यमा फड्को मारिन्छ, एक दुईवटा खण्डकाव्य तयार हुन्छन्, त्यसभन्दा पछाडि कविता विधामै अझै रस बढेर गयो भने महाकाव्य लेखौँ लेखौँ लाग्छ। मेरो आफ्नो अनुभवमा पनि मलाई महाकाव्य सुरुमै लेखौँ लागेको होइन, तर म भविष्यमा लेख्न सक्छु भन्ने चाहिँ सुरुमै मेरो आँट थियो। पाँचवटा खण्डकाव्य लेखिसकेपछि महाकाव्य लेख्न सोच बनाएँ, तर के विषयमा लेख्ने भनेर पहिले वस्तुस्थिति सोच्दा वस्तुस्थिति पनि त्यस्तो कल्पनाले भ्याइराखेको छैन। पात्रहरूलाई लिँदाखेरि पनि म सकेसम्म जीवन्त पात्रलाई लिने मान्छे, त्यस्तो उत्कृष्ट व्यक्ति कसैको विषयमा लेखौँ भन्दाखेरि त्यस्तो व्यक्तिको छनौट गर्दा गर्दा मैले अध्ययन गर्न धेरै गाह्रो भयो। एउटा व्यक्तिलाई, एउटा असल स्रष्टालाई अध्ययन गरेर उसको जीवन वृत्त समेटेर महाकाव्य लेख्नु, त्यहाँ चाहिँ मान्छे हुँदाहुँदै, स्रष्टा हुँदाहुँदै महाकाव्य बाहिर निकाल्नलाई निकै कसरत गर्नुपर्ने रहेछ। त्यही भएर मैले पहिलो महाकाव्य यात्रा गर्दाखेरि सान अवसान भन्ने वस्तुस्थिति बोध गराउने महाकाव्य लेख्न तयार गरेँ। त्यस चाहिँ जीवन्त पात्रको तुलनामा राष्ट्रको पृष्ठभूमि, राजनीतिक अवस्था, देशमा नागरिकहरूले भोगिरहेको अवस्था, देशले खोजेको अवस्था, नागरिकहरूले माग गरेका कुराहरू आदि विषयलाई वस्तुस्थितिलाई समेटेर लेख्ने प्रयत्न गरेँ पहिलोपल्ट। त्यसमा छोटा छोटा भन्नाले अब पुरानो मान्यतामा एउटा महाकाव्य लेख्दाखेरि सकेसम्म एउटा सर्गमा एउटै छन्द, अनि लगभग 60-70 श्लोकभन्दा घटीको सर्ग श्लोकलाई अब पुरानो मान्यतामा त्यति नै यो सर्ग पुगेन भन्ने खालको मान्यता राखिन्थ्यो। त्यस हिसाबले सोच्दै गएँ, तर त्यो धेरै अगाडिको मान्यता हो। एउटा सर्गभित्र 50 श्लोक भयो भने पनि त्यसमा खँदिलो गरी त्यो विषयवस्तु पुग्यो भने त्यो सर्ग पुग्छ। अनि 100 कटाउनै पर्ने अथवा प्रत्येक सर्गमा एउटै छन्द हुनुपर्ने त्यो कुरो पनि त्यति धारिलो अहिलेको समयमा होइन। खास विषयवस्तुलाई प्रस्तुत गर्न सकिने श्लोक सङ्ख्या पुगेपछि सर्ग पनि पुग्छ र विषयवस्तु पनि त्यसैले समेट्छ भनेर महाकाव्य लेख्ने सुरसार बनाएँ र 28 सर्ग तयार भएपछि सान अवसान महाकाव्य तयार गरेँ। यो सान अवसान महाकाव्य भन्नाले यही पुस्तक हो। यो पुस्तकमा 28वटा सर्ग छन् र छन्द 20-22वटा छन्द सायद छन् यसभित्र, तर यसमा के भने भित्री पाठभित्र फलानो छन्द भनेर नाम लेखिएको छैन। यसरी वस्तु स्थितिलाई समेटेको, खास गरिकन नेपालको परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थितिलाई सँगालेर यो महाकाव्य लेखिसकेपछि पाठकको हात हातमा जब महाकाव्य पुग्यो, पाठकको रुचि चाहिँ विशेष गरेर के हुँदो रहेछ भनेदेखि प्रत्यक्ष घटनासँग जोडेको पात्र होइदियोस्। त्यो पात्र भयो र दुई चारजना पात्र भयो भने त्यो पात्रको पछि पछि लागेर पाठकहरू जाँदा रहेछन्। वस्तु स्थिति मात्रै बोध गर्ने घटनाहरूले व्याख्या गर्नलाई पात्रले अरूलाई सुनाउनको लागि त्यो अलिक विषयवस्तु प्रस्ट्याउन अलिक जटिल हुँदो रहेछ। त्यही भएर यसमा चाहिँ यो सानो अवसानमा मुख्य गरिकन दुई तिनवटा पात्र छन्, दुईटा पात्र अदृश्य छन्, एउटा पात्र चाहिँ सादृश्य छ। यसरी त्यो लेख्दै गएँ। त्यो लेख्दै गइसकेपछि मैले केही पुरानो मान्यताहरू छोडेँ। पुरानो मान्यता
समयको माग अनुसार अथवा परिवर्तनशील हुनुपर्छ भनेर
केही मान्यताहरू मैले नयाँ आफ्ना ढङ्गले निकालेँ। त्यसरी गरिसकेपछि वस्तु प्रधान महाकाव्य भयो। देशको विद्यमान अवस्था पनि आयो, अन्तर्राष्ट्रिय परिस्थिति पनि आयो, देशमा नागरिकहरूले भोगेको पीडाहरू पनि सबै आयो। तर छन्दको ढाँचा पढ्ने सबै पाठकहरू हुँदा रहेनरहेछन्। छन्दको ढाँचा सबै खाले छन्द पढ्नलाई जान्ने श्रोताहरू पाठकहरू थोरै हुँदा रहेछन्। त्यही भएर त्यो एउटा सिद्धिसकेपछि अर्को अब छन्दमा लेख्ने कि नलेख्ने भन्ने एउटामा त म सफल भएँ, महाकाव्य त निकालेँ, पाठकको हातमा नि पुग्यो। त्यसबाट मैले जति अरू आफूभन्दा ठुला बुढा साहित्यकारबाट जे प्राप्त गर्थेँ, सहयोग प्राप्त गर्थेँ, त्यो पनि प्राप्त गरेँ। तर भयो कि
के भन्नुभयो ती मान्यताहरू छोडेको, जुन तपाईँले छोड्नुभयो नि पुरानो मान्यताहरू, त्यसको बारेमा चाहिँ कस्ता प्रतिक्रियाहरू दिनुभयो?
त्यसमा त्यो सबैले त्यसको सहर्ष स्वीकार, यो समय सापेक्ष छ चाहिँ। अब पुरानै मान्यतामा सधैँ बाँधिएर हुँदैन, हरेक कुराहरू परिवर्तनशील हुन्छ। साहित्य पनि महाकाव्यहरूको पनि वर्तमान अवस्थामा जसरी पाठकले बुझ्न सक्छन् त्यही ढङ्गले जानु नै उपयुक्त हो, यो ठिकै छ भन्ने खालको भएपछि अब मलाई त्यसमा अलिकति धक लागिराखेको थियो। त्यो भए सबैबाट त्यो समर्थन भइसकेपछि यो ठिक भयो भन्ने भएपछि अब त्यसलाई छोडेर म अब महाकाव्य लेख्ने अब मेरो भित्री इच्छा पनि पूर्ण भएको थिएन, अब अर्को महाकाव्य लेख्छु भन्ने भएर अनि यसको 4 वर्ष पछाडि आएर अब त्यो चाहिँ कसरी लेख्ने त भन्दाखेरि जल्दो बल्दो राष्ट्रिय परिस्थितिमा नोटेड भएका व्यक्तिहरू, या त त्यो राजनीतिक व्यक्तित्व होस्, या त साहित्यिक व्यक्तित्व होस्, या त उद्योग व्यवसायी, या त शैक्षिक जगतको उत्कृष्ट व्यक्तिहरू हुन्, त्यस्तो व्यक्तिलाई चिनाउन सक्यो, देखाउन सक्यो भने, त्यसलाई तिनीहरूको महाकाव्य तयार गर्न सक्यो भने त्यो राम्रो हुन्छ। साहित्य भनेको कसैको मरेपछि गर्ने प्रशंसा होइन, जिउँदैमा गर्न सक्यो भने चाहिँ ठुलो प्रशंसा हो। जिउँदैमा सम्मान महाकाव्य दिन सक्यो भने त्यो उसको सबभन्दा कुनै पनि स्रष्टाको ठुलो सम्मान हुन्छ भन्ने भएर म यता 68 सालदेखि दमक बस्न थालेँ। दमक बस्न थालेपछि मैले झापाको सेरोफेरोलाई खोज्दै गएँ। यो खोज्दै आउँदाखेरि अब झापाको साहित्यिक गतिविधिमा वर्तमान अवस्थाको उत्कृष्ट पात्र को हो त भन्दाखेरि मावा खोलादेखि मेचीभित्र घुम्दै जाँदाखेरि त्यो बेलामा साहित्यलाई नेतृत्व गरिरहने व्यक्ति झापाको मेची क्याम्पसका गुरु चुडामणि रेग्मी भेटाएँ मैले। र उहाँको त्यो वर्तमान अवस्थामा उहाँले 8-10 वर्ष अगाडिदेखि नै यो साहित्यलाई नेतृत्व गरिरहनु भएको थियो। अहिले हठात अब गएको वर्ष उहाँ चाहिँ त्यो बिमारी हुनुभयो। त्यो बिमारी भएको कारणले उहाँ फेरि त्यो अवस्थामा फर्किन सक्नु, पहिलेको स्वास्थ्यमा फर्किन सक्नु भएको छैन। अनि त्यही सोचेर मैले यो दोस्रो महाकाव्य साहित्य भास्कर नाम राखेर लेखेँ। र यसमा चाहिँ अब उहाँको जीवनको यथार्थता जे छ, उहाँले कति सङ्घर्ष गर्नुभयो साहित्यमा, अब यो झर्रो भाषाका लागि के गर्नुभयो, क्याम्पस पढाउँदाको लागि आफ्नो जागिरको लागि के गर्नुभयो, अरू साहित्यिक मण्डलहरू के गर्नुभयो, सङ्खुवा सभाको बाणादेखि विराटनगरतिर आएर बस्दा, विराटनगरबाट बनारसतिर गएर बस्दा, बनारसबाट फर्केर चन्द्रगढी आएर त्यहाँको चाहिँ अब भएर प्राध्यापक भएर त्यहाँ बसेर सेवा गर्दा उहाँका जीवनमा जे जति घटनाहरू घटे
त्यो सबै तपाईँले उहाँसँगै बसेर लिनुभयो होला नि विस्तृत जानकारी?
उहाँको घरमा कहिलेकाहीँ गएँ, अरू परिवार कोहीसँग सोधेँ, त्यसमध्ये पनि अब स्वभावका हिसाबले भन्ने हो भने यहाँले सोधिहाल्नुभयो, चुडामणि सर त्यस्तो सहज ढङ्गले आफ्नो पारिवारिक वृत्त बताउन नखोज्ने मान्छे,
ए हजुर।
अनि दायाँ बायाँ अरूबाट सोधखोज गरेर जति बुझिन्छ, अनि त्यसभन्दा बाहेक चाहिँ सारा उहाँले तयार गरेको सामग्री, पत्र पत्रिका, पुस्तक है, त्यो नेपाली झर्रोघर, त्यो झर्रोघरभित्र पस्दाखेरि त्यहाँ जे जे भेटियो त्यो मैले जति अध्ययन गर्न सकेँ त्यही अध्ययनको आधारमा तयार पारेको हो। र भयो के भनेदेखि पुस्तक छाप्न थालिसकेपछि उहाँ त्यो सर्वप्रथम अब पहिलो पुस्तक तयार गरेर उहाँको हातमा म राखिदिन्छु भन्ने सोचेको बेलामा उहाँ अनायासै त्यही बेला बिरामी पर्नुभयो। पुस्तक छापाखानाबाट तयार भएकै छैन, उहाँ त्यही बेला बिरामी हुनुभयो। अब एक महिना दुई महिना पछाडि जाति हुन्छ भन्दा भन्दै उहाँ जाति हुन सक्नु भएन। अनि मैले पुस्तक निकालेँ, मेची क्याम्पसमै लगेर लोकार्पण गरेँ, उहाँका घरमा लगेर छोडिदिएँ ससम्मान पहिलो उहाँलाई नै उ गरेर, अनि उहाँको जेठो छोरा प्रदीप मणिलाई अतिथि राखेर मैले त्यो लोकार्पण गरेँ। त्यति गरिसकेपछि एउटा जिउँदो मान्छेको जिउँदो हुँदाहुँदै तयार भयो महाकाव्य। तर अफसोस के रहेछ भने उहाँको परिवारमा महाकाव्य पढेर त्यसलाई व्याख्या गर्ने बुझ्ने क्षमताको पारिवारिक सदस्य छैन रहेछन्। यस विषयमा दुःख लाग्यो।
अनि उहाँको पहिलो प्रतिक्रिया के थियो त?
अघि
उहाँले जब पुस्तक मेरो बारेमा लेखेर महाकाव्य नै तयार भयो र आयो भन्ने उहाँले दिन पाउनुभयो पाउनु भएन तपाईँलाई भेटेर?
होइन, त्यो प्रतिक्रिया दिन पाउनु, छापाखानामा पुस्तक छापिँदैछ, उहाँ त्यही बेला ढल्नुभयो। ढलेपछि उहाँको त्यो अवस्थाको सेन्स अहिलेसम्म आएको छैन।
आएको छैन,
उहाँलाई उठाएर यसो बसाएर फोटो त खिचियो, पुस्तक त दियो, हातमा राखियो, समाउनु भयो, खुसी भयो जस्तो अनुभूति पनि भयो, तर बोल्ने प्रतिक्रिया केही छैन। त्यो नबोलेसम्म त केही पनि थाहा भएन।
केही पनि बुझिएन।
यस्तो अवस्था छ। र यसरी अब अहिले यो नयाँ पुस्तालाई के सन्देश जान्छ त भन्ने कुरो चाहिँ यो महाकाव्य लेखिकन पनि साहित्य भनेको जिउँदो हुँदाकै प्रशस्ति हो, मरेपछिको सम्मान राम्रो होइन। गर्न सकिन्छ भने जिउँदो हुँदै गर्नुपर्छ। राष्ट्रका यत्रा बस्टा ठुला बडा विभूतिहरू छन्, द्रष्टाहरू छन्, तिनीहरूको विषयमा राष्ट्र नेतृत्व गर्ने अहम भूमिका खेल्ने व्यक्तिहरूको विषयमा प्रशंसा गर्नु छ भने, गुणगान गाउनु छ भने, उहाँहरूलाई सचेत गराउनु छ भने उहाँहरू हुँदाहुँदै उहाँहरूको सामुन्नेमा लेखेर बोलेर कसरी हुन्छ त्यसरी गर्ने हो। महाकाव्य भनेको त अब लेख्ने कुरै हो। त्यसो भएपछि जिउँदो हुँदाको सम्मान एउटा असल स्रष्टालाई उहाँकै विषयमा कसैले लेखेर तयार पारिदिन्छ भने त्योभन्दा ठुलो सम्मान कुनै बर्की ओढाएर पनि हुँदैन, कुनै खादा मालाले पनि त्यो सम्मान दिँदैन। जबकि उहाँको प्रत्यक्ष इतिहास बनिसकेर अर्काले इतिहास लेखेर तयार पारिदिइसक्यो भने त्योभन्दा ठुलो सम्मान अर्को हुन्छ होला जस्तो म सायदै ठान्दिनँ।
पक्कै पनि साहित्य भास्कर झाँक्री खोलेको यो महाकाव्य हो। केही यहाँका पङ्क्तिहरू सुनौँ होला है यो पुस्तकमा रहेका।
यो सान अवसानभित्र 19औँ सर्गमा रेखामुनि पार्ने उत्पादन भनेको छ। यो रेखामुनि पार्ने उत्पादन भनेको नेपालमा तल्लो वर्गहरू झन्झन तल तल भासिँदै गएका छन्। तिनीहरूलाई उकास्ने राष्ट्रको नीति छैन। सरकारले बनाएका कुनै योजनाले ती उसमा आर्थिक स्तर सम्पन्न भएर माथि आउन सकिरहेका छैनन्। यस्तोमा देश कता जाँदैछ भन्ने स्थितिमा, गरिबहरू कता जाँदैछन्, देश कता जाँदैछ भन्ने अवस्थाको यो गीती लयको छ। आफ्नो माटो भन्नु मात्रै सामान्तिको किल्ला, हाम्रो श्रम सिप बेची जमिनदारलाई बिल्ला, अचनाले चोट खान्छ सधैँ घट्दै जान्छ, यो सत्ताले गरिबलाई धरतीमुनि लान्छ। खुकु छिन्ताङ नेपाल बोलेन गरिबको आँसुले पोलेन। अब यसलाई मैले यो तल्लोलाई अब स्वर पुर्याएर वाचन गर्छु। स्वदेशमा खेतलाको दरबाउ छैन, स्वदेशमा खेतलाको दरबाउ छैन, दक्ष मिस्त्री बन्दा पनि रोज पाइँदैन, घरबारी थोरै भयो खेत छँदै छैन, साझा खेती गरौँ भन्दा माटो पाइँदैन, श्रम चुस्ने सञ्जाल गएन गरिबको रोजगारी भएन। उद्योग र कारखाना मालिकका भए, वीर्त जग्गा हक भोग तिनैसँग रहे, देश हाम्रो भने पनि राज्य साझा छैन, हामी उद्योग कहाँ गरौँ यहाँ देश छैन, हामी उद्योग कहाँ गरौँ यहाँ देश छैन, जङ्गी खम्बा मेचीले सारेन सुकुम्बासी गरिबले पारेन। हवस्, मलाई यसलाई अब यसलाई यतिमै गरेँ यो सर्गलाई। र यसरी यो गीती लयमा यहाँ लेखेको छ। र पर गएर लेखकहरू वास्तवमा लेख्छन्, देशको वस्तुस्थितिलाई बोध गराउँछन्, तर सत्ताले त्यो लेखकीय कुरालाई सुन्दैन, त्यतापट्टि ध्यान दिँदैन। सत्ता आफ्नै सुरमा अघि बढेको छ, जनताको लागि नागरिकको लागि हकित हुने कुराहरू कति भए त्यो विचार गरिराखेको छैन। र जति लेखकले चित्याए, साहित्यकारले जति चित्याए पनि उता सत्ताले त्यो सुनेको छैन। यस्तो अवस्थामा पीडित भएर लेखकहरू बोल्छन्। चल्छन् युद्ध बहादुरी विजयका साना र ठुला दल, योद्धा नै छ पराक्रमी समरको संहारको दलदल, निर्दोषी जन मर्दछन् पतकतै आतङ्कको सुन्छ र, लेख्दैछन् कवि आतताई कविता लेखेर के हुन्छ र। आजै सिन्दुर खोसिएछ बनिता मारिन्छ लोग्ने कतै, नानी रुन्छ अनाथ बाल टुहुरो हत्या बढेको जतै, चल्छन् काजक्रिया दिनानुदिनका अन्त्येष्टिको गन्छ र, बार्दैछन् कवि देशमा छ क्रिया बारेर के हुन्छ र, बार्दैछन् कवि देशमा छ क्रिया बारेर के हुन्छ र। थुन्दै द्वार प्रवेश यो 10 गजा नाका नखुल्ने अरे, बाल्ने तेल र ग्यास छैन घरमा गाडी नचल्ने परे, धोती फेर्न न बास फेर्न सकिने त्यो चित्तको धुन छ र, धोती फेर्न न बास फेर्न सकिने त्यो चित्तको धुन छ र, लेख्दैछन् कवि देशको 10 गजा लेखेर के हुन्छ र। हजुर, मैले यसलाई यति नै गरेँ।
हजुर, हुन्छ। अर्को पनि सुनाउने?
अब अर्को एउटा अलिकति सान अवसानले के खोजेको छ भन्दाखेरि देशमा सुशासन ल्याउन सक्ने असल शासकलाई खोजेको छ। पुरानो समयमा एकजना कन्फ्युसियस भन्ने शासक थिए। तिनले शासन चलाउँदा यो तिब्बत त्यस बेलाको चीन क्षेत्रतिर सारा राज्यहरूमा शान्ति छाएको थियो, उद्योग विकासहरू राम्ररी भएका थिए। तर तिनको जल्दो बल्दो समयमा त्यहाँका विपक्षीहरूले उनलाई शासन गर्न दिएनन् र उनलाई सुरुदेखि नै शासन गर्न दिएको थियो भनेदेखि त्यो चीन, त्यो तिब्बत र विश्वको पूर्वीय राज्य सत्ताहरूमा सबैतिर त्यही खालको शासन चल्थ्यो होला भन्ने अनुमान हुन्थ्यो। तर उनले अन्तिम बेलामा शासक त भए, तर बल बैंस सकिएको बेलामा शासक भए। तैपनि कन्फ्युसियसको पालामा नै हो विश्वमा परिवर्तन आएको, पूर्वीय परिवर्तन त्यसरी आएको थियो। उनको विषयमा उनलाई सम्झेर वैषम्य प्रकृति र मान्छे भन्ने यो अन्तिम सर्ग यहाँ। कन्फ्युसियस नीति लागू नभई उल्टा बनेको दिन, कोल्टे पर्दछ अग्रगम्य प्रतिभा ताओ प्रथा चुल्लिन। होचो होचिन जान्छ बामन बन्यो खादिन्छ खाल्डो खनी, सत्ता नै विषजन्य राजस पिँढी हाबी छ धोका धनी। अब अर्को एउटा श्लोक पनि पढ्छु यसैबाट। धरतीकै फलबीज खाई विषको घैँटो उगेल्ने कला, मान्छेले सुरुमै सिक्यो जिजीहरू पापी थिए कि भला। देउता दानवको समुद्र मथनी शिक्षा सिकेका गुरु, दोषी ज्ञान पढाउँछन् अझ पनि छलछामका झल्लरू। दोषी ज्ञान पढाउँछन् अझ पनि छलछामका झल्लरू। हजुर, मैले यो सानो अवसरबाट यति नै वाचन गरेँ।
हजुर, जस्तो कि अब एउटा तपाईँको पहिलो महाकाव्यको कुराकानी र अलिकति मात्रै थोरै मात्रै महाकाव्यको बारेमा कुराकानी गर्दा गर्दै हाम्रो पहिलो भाग चाहिँ लगभग समय अवधि अन्तरङ्गको सकिन लागेको छ। हामी दोस्रो भाग पनि आगामी साता तपाईँसँग नै कुराकानी गर्नेछौँ। अहिले भने कार्यक्रमलाई बिट मार्छु।
ए हस्, धन्यवाद सर। आज अब मैले अब प्रस्तुत गर्न खोजेका कुराहरूमा म आइपुगेकै थिइनँ, अब फेरि अर्को भेटमा गरौँला। धन्यवाद।
हजुर, कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि लगभग सकिने लागेको छ आजको लागि। हामी अर्को हप्ता फेरि पनि झाँक्री खोलेसँग नै कुराकानी गर्नेछौँ, किनभने उहाँका कुराकानीका क्रमका जे जे कुराहरू थिए हामी अधुरो अपुरोमै छौँ। तसर्थ अर्को हप्ता हामी भेट्ने बाचा गर्दै अहिलेको लागि बिदा हुन्छौँ। हवस् त, नमस्कार।